यसपालि मैले भोटै दिनँ ढाँट्या भए स्वास्नीको पोइ, यसपालि मैले भोटै दिनँ ढाँट्या भए स्वास्नीको पोइ। यो अल्छी गरिब र उद्धार दिल नभएको साहु, तिमीहरू दुइटैको काम छैन माटो मुनि जाऊ, तिमीहरू दुइटैको काम छैन माटो मुनि जाऊ। कोदो तथा झोल भन्दा पनि केही फरक पर्दैन। रक्सी खान्छ भेलीको, रक्सी खान्छ भेलीको, सीता नुन खुर्सानी, आफ्नो काम कर्तव्य सबै बिर्सने, गाउँभरि बेजेत हुन्छ, गाउँभरि बेजेत हुन्छ, घरमा स्वास्नीलाई कुटेर खाँदा खाँदै मर्छ कति मुटु फुटेर।
दर्शकबिन नमस्कार। यात्रा विशेष यात्रामा आज हामी मनहरी गाउँपालिका वडा नम्बर 8 मा आएका छौँ। यस्तो व्यक्तित्वलाई भेटाएका छौँ दर्शकबिन हामीले। आज हाम्रो माझमा हुनुहुन्छ यति शक्तिशाली व्यक्तित्व, युवा, यस्तो जोस जाँगर भएको, उहाँ बाँसुरी दिहुनबाट लिएर हरेक नेताहरूलाई चाहिँ ल सुत्रे नेता हो भनेर चाहिँ हाम्रो माझ प्रस्तुत हुनुहुँदैछ। उहाँको नाम रहेको छ ब्याटीलाल तिवारी। ब्याटीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि तपाईँ बाँसुरीमा पनि एकदम प्रख्यात हुनुहुन्छ,
अलिकति थोरै दिन
तपाईँ एकदम कलाको धनी
के धेरै त के कला हुनु र यस्तो त
भन्ने हामीले बुझेका छौँ तपाईँलाई है। अब तपाईँ अहिले सुरुमा हाम्रो यो यात्राका दर्शकहरूलाई तपाईँ के प्रस्तुत गर्नुहुन्छ?
अब के भनौँ, अब तपाईँहरूले जुन भन्नुहुन्छ त्यही
अब दिनुहोस् न एउटा केही व्यँग्यात्मक, हाम्रो नेताहरूलाई सजेस्ट गराउनु पर्यो तपाईँले।
हुन्छ। हुन्छ त्यो, किनभने हाम्रो राज्यमा पनि यस्तै साह्रै दिक्क लाग्दो चाहिँ भइरहने चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब हामीले भोट त दिन्छ नेतालाई, तर कुनै नेताले पनि खासै राम्रो काम गरेको जस्तो लाग्दै लाग्दैन।
हजुर हजुर,
मतलब कि दुखी गरिबहरूको लागि नगर्दाखेरि चाहिँ हामी सबैजना दिगदार हुने के हजुर। अब भोट त हाल्यौँ पठायौँ, अब माथिको नेताहरू न हाम्रो कुरा सुन्छ न हामी जस्तो बिरामीहरू, हामी र जुन हाम्रा छरछिमेकी सम्पूर्ण बिरामीहरू, हामी जस्तो गरिब दुखीहरू बिरामी हुँदाखेरि पनि न त राज्यले हेर्छ, न गाविसले हेर्छ, न कसैले हेर्नेवाला छैन। तपाईँहरू जस्तो मिडिया च्यानलहरूले बरु हेरिराखेको छ भने जुन राज्यले हेर्न चाहिँ नहेरेपछि अनि दिक्क लाग्छ र अनि त्यही विषयमा पनि एउटा नेतालाई व्यङ्ग्य हानौँ हानौँ जस्तो लाग्छ मलाई।
ल हानिदिनुहोस् त।
अब हेर्नुहोस् है त, यो के भन्छ भने यो नेताहरू चाहिँ मै हुँ भन्छ, यसो गर्न पाइन्छ, किन नपाउनु, हामीलाई कसैको डर छैन, अर्को चुनावमा भोट दिन्न, नदिए पनि कर छैन, अरूले उचाल्दैमा उचाल्ने हामी नेपाली जनता हौँ र कालो राजनीति गर्न पञ्चे भन्दा कम छु र पञ्चे त चोर, म जनता आँखा अगाडि पछाडि दुईतिर आँखा, के के नहोला भनेर राजनीति गरियो, डाँकै डाँका फेला परियो। पञ्चेले पनि कमाएको थियो, सके म पनि कमाउँछु, पञ्चेले होइन बाबु अब त नगद पाए समाउँछु। कमाउने मौका एकचोटि आउँछ, कमाउने मौका एकचोटि आउँछ, जिन्दगीभर खर्च, जोसुकैले जेसुकै भनोस् चानसमा डानस त गर्नै पर्छ। स्याल भएर पस्ने, स्याल भएर पस्ने, बाघ भएपछि किन बस्ने, राम्रो काम गरे भए त फेरि जित्थ्यौ नि। छोड्दे बाबु यी कुरा, 420हरू बसेको देशमा म मात्रै कम छु र कर्मचारीहरू पेन्सन पाएन, हामी त नेता बटुल्न पर्छ जेठा, तिमीलाई यो कुरो के थाहा, कठैबाट दुःख पाइछस् लौखा कसले भन्छ र 5 वर्षपछि जनता सर मान्छे कसले गन्छ र जाँचबुझ गरेर आइयो, जाँचबुझ गरेर आइयो, पार्टीको नीति थाहा पाइयो। कम्युनिस्ट जसरी भए पनि सत्ता हासिल गर्ने, साहु महाजनलाई थर्काएर आफ्नो भुँडी भर्ने, विदेशी एडभान्स बन्द हुन्छ, विदेशी एडभान्स बन्द हुन्छ, के आकाशबाट बर्साउने, कति छन् र यहाँ साहु महाजन, तिनीहरूलाई कतिन्जेल तर्साउने, तर्साएर पुग्छ भने ठिक छ, नत्र कम्युनिस्ट कतिन्जेल टिक्छ। घाँस बाँस कपासको आश देखाएर कम्युनिस्ट माथि आयो, ल भन साथी हो आखिर जनताले के पायो, यही बोल्न पायो त्यति हो, मैले देखा यति हो। काङ्ग्रेसको नीति चाहिँ हेर्नुहोस् है, काङ्ग्रेसको नीति साहुसँग मिल्ने, गरिबले नाङ्गो पारिदिने, गरिबले कमाइ खान लाग्यो भने खुट्टा तानेर मारिदिने, मजदुर दिदीबहिनीलाई इज्जत बेच्न लगाउने, हामी पानी खान नपाउने ऊ बियर खाएर अगाउने, मोज मस्ती भोज टन्न, मोज मस्ती भोज टन्न, नोकर राख्छ पैसा गन्न। त्यसैले साथी हो मैले भने मान्नु, मान्नै पर्छ भने मजदुरलाई मान्नुहोस्, मान्नै पर्छ भने मजदुरलाई मान्नुहोस्, कुलीलाई मान्नुहोस्, देशभक्त बन्या यिनीहरू हुन्, यति कुरो जान्नुहोस्। हेर त त्यो साथी कति जाति, हेर त त्यो साथी के अरे कति जाति बाथरुम पनि साफ गरिदिन्छ, त्यस्तालाई माया गर्न सिक न, तिमीहरूकै लागि मरिदिन्छ। हातै जोड्नु छ भने त्यस्तालाई जोड, हातै जोड्नु छ भने त्यस्तालाई जोड, यो डन्ठावाला झन्डावालालाई छोड। मेहनतै नगर्ने अल्छी गरिब, मेहनतै नगर्ने अल्छी गरिब र उद्धार दिल नभएको साहु, तिमीहरू दुइटैको काम छैन माटो मुनि जाऊ, तिमीहरू दुइटैको काम छैन माटो मुनि।
राम्रो नेताहरूलाई सजेस्ट गराउनु भयो।
अब अर्को एउटा रक्सीको पनि छ सर, अब यो हाम्रा म लगायत कयौँ मेरा इष्टमित्र दाजुभाइहरू रक्सीको कुलतमा फस्नाले गर्दाखेरिमा घरबार बिजोग भएको देख्दाखेरि मलाई पनि लेख लेखौँ लेखौँ लाग्यो।
ल सुनाउनुहोस् त त्यो पनि।
कहिले त लाग्छ नप मेरो घटना जुन मलाई पनि यस्तो घटना होला कि जस्तो लाग्छ। अनि त्यसैले पनि एउटा काल्पनिक सोचेर चाहिँ लेखेको थियो। सुन्नुहोस् है त, मेरो कविताको शीर्षक छ सिधै रक्सी। जति पैसा भए पनि, जति पैसा भए पनि हिँड्छ सबै बोकेर, दिनैभरि टिल्ल पर्छ रक्सी धोकेर। यही लागु पदार्थले घर खेत बेचे कतिले, सम्पत्तिले दुःख पाउँछ यस्तो मतीले। फोक्सोमा गई असर गर्छ, फोक्सोमा गई असर गर्छ गाँजा चुरोट धुवाले, कहिले फाइदा गर्दैन रक्सी जुवाले। रेडियोमा भन्छ सधैँ, रेडियोमा भन्छ सधैँ धुम्रपान हानि छ, अल्छी लाग्दा चुरोट खाने सबको बानी छ। कोही खान्छ चुरोट त, कोही खान्छ चुरोट त, कोही हुस्की रम पनि, बन्दै गरे हुने थियो यस्ता कम्पनी। नपढेका इङ्ग्लिस बोल्छ, नपढेका इङ्ग्लिस बोल्छ त्यो लागुको नसामा, झुटो कुरो साँचो पार्न खान्छ कसम, खान्छ कसम, खान्छ कसम। त्यो घरका छोराछोरी भागेर रक्सी खान्छ घडी औँठी धितो राखेर। घडी औँठी छैन भनी, घडी औँठी छैन भनी बोल्छ घरबारेनी, सुकुम्बासी हुन पुग्छ यसै गरी नि, सुकुम्बासी हुन पुग्छ यसै गरी नि। धन्यवाद। यो जुन भोट माग्न आउँछ, भोट माग्छ फेरि हिँड्छ, गरिब दुखी दुखीको दुखी भइरहने कारणले गर्दाखेरिमा दिकदार यो पनि हो। भोट माग्न आउनेलाई बस भन्नु, भोट माग्न आउनेलाई बस भन्नु, मलाई है भन्छ हस भन्नु, यसो टाउको कन्याउनु, पैसा दियो भने खाइदिनु, लुसुक्क भित्र पस्नु, छाप चाहिँ अन्त लगाइदिनु, बाहिर आएर जुङ्गा मुसार्नु, बाकसभित्र भोट घुसार्नु, चुप लाएर बस्नु, हल्ला नगर्नु, कोहीसँग सल्लाह नगर्नु, पछि कसले दिस् भन्छ उसैलाई, जसले जित्यो त्यसैलाई, तिमीहरू पहिला नै यसले दिए भन्दै हिँड्छौ, अक्कल बुद्धि खोइ।
अब जाँदा जाँदै जुन तपाईँको एकदम प्रतिभा त हामीले हेऱ्यौँ होइन, अब तपाईँको एकदम हामीलाई खुसी पनि लाग्यो, किनभने तपाईँले नेताहरूलाई सजेस्ट पनि गराउनु भएको छ, भोट माग्न जाने जुन स्थानीय सरकारहरूलाई तपाईँले खबरदारी पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
तपाईँ जस्तो युवाले त्यो गर्नु एकदम राम्रो कुरा हो। तर त्यसको साथसाथै एकदम सुमधुर धुन बाँसुरी वादक, तपाईँले बाँसुरी बजाएर दर्शकहरूलाई मनमोहक बनाइसक्नु भएको छ।
हजुर।
अब तपाईँले यसै गरी आफ्नो यात्रालाई यसै गरी बाँसुरीमा चाहिँ तपाईँ सफलता हासिल गर्नुहोला भन्दै तपाईँलाई अब हरेक ठाउँबाट अफर पनि आउन सक्छ बजाउनको लागि, त्यसमा तपाईँले चान्स पनि पाउने सम्भावना देखिन्छ। अब कसैले तपाईँलाई बाँसुरी बजाउनको लागि बोलाउन चाहियो भने तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न,
मेरो कन्ट्याक्ट नम्बर त 9806884598 मा फोन गर्नुभयो भने 9806884598 मा फोन गर्नुभयो भने।
फेरि एकचोटि भनिदिनुहोस्। हस् त भ्याट्टीलाल तिवारीजी, तपाईँले हाम्रो यात्रा विशेषका दर्शकहरूलाई जुन आफ्नो प्रस्तुति देखाउनु भयो, सुनाउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै जुन हाम्रो यो यात्रा टेलिभिजनबाट तपाईँहरूले धेरैले सहयोगहरू गरिरहनु भएको छ, जुन रोगीहरू बिरामीहरूको लागि सहयोग गर्दै सहयोग गर्दै यहाँसम्म आइपुग्नु भएकोमा तपाईँहरूले धन्यवाद दिँदै अनि हाम्रा यस्ता रोगीहरूलाई अझै पनि तपाईँहरूले चाहिँ उपचार गर्न र जुन सहयोग पुर्याउन सफल हुनेछ भन्दै यो जुन तपाईँहरूले धन्यवाद दिँदै यो अन्तिममा एउटा धुन सुनाएर बिदा हुन चाहन्छु है त।
दर्शकबिन, यस्तो प्रतिभा भएको व्यक्तिलाई हामीले चान्स दिने बेला आएको छ। सम्पूर्ण मिडियाकर्मीहरूलाई तपाईँहरूलाई बाँसुरी वादक चाहिएको छ भने हाम्रो भ्याट्टीलाल तिवारीजीले स्क्रिनमा उहाँको नम्बर भनिसक्नु भएको छ। तपाईँहरूले जुन मिडियाकर्मीहरूको लागि यस्ता बाँसुरी वादकहरू चाहिएमा उहाँलाई सम्पर्क राख्नुहोला भन्दै यात्रा विशेष यात्राबाट अहिलेलाई हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। यात्रा टेलिभिजन हेर्दै रहनुहोला र यो भिडियोलाई सेयर गरेर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।